संसार।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभाका अध्यक्ष श्री कृष्णप्रसाद दुलालज्यू, यस कार्यक्रममा उपस्थित गण्डकी प्रदेशका मन्त्रीज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा कार्यभार अध्यक्षज्यू लगायतका प्रतिष्ठित व्यवसायी साथीहरू, सबै सहभागी मित्रहरूलाई नमस्कार, अभिवादन। सर्वप्रथम यो 45औं वार्षिक साधारण सभाको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले यस वार्षिक साधारण सभाबाट आफ्नो योजनामा, आफ्नो कार्य क्षमतामा, आफ्नो व्यापारमा थप प्रगति गर्नका लागि र नेतृत्व निर्माण गर्नका लागि यहाँहरूलाई सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। अध्यक्षजीले अघि राख्नुभएका विषयहरू महत्त्वपूर्ण विषयहरू छन्। अटोमोबाइल्स एसोसिएसनले पुर्याएको योगदान त्यो राजस्वको सन्दर्भमा होस्, त्यो रोजगारीको सन्दर्भमा होस् र अझ मुख्य गरी कनेक्टिभिटीको सन्दर्भ आजको सबभन्दा महत्त्वपूर्ण कुरा हो मानव जीवनको लागि, विकासको लागि, समृद्धिको लागि। त्यसमध्येमा पनि सडक सञ्जाल हाम्रो देशको सन्दर्भमा अझ महत्त्वपूर्ण छ। त्यस क्षेत्रमा यहाँहरूको एसोसिएसनको माध्यमबाट प्राप्त भएका सुविधा, सहयोग, योगदानको म प्रशंसा गर्न चाहन्छु र एसोसिएसनलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो यहाँहरूले गरेको योगदान एउटा 45 वर्षदेखि निरन्तर अगाडि बढिरहेको छ। यति बेला मैले केही अपेक्षाहरू पनि छन् मेरा। अहिले यहाँहरूले आफै भन्नुभएको छ 25% राजस्वमा योगदान गर्ने नाडा, त्यसमा पनि अझ बिन्दुमा गर्ने। यहाँहरू नाडाको भूमिका बदलियोस् भन्ने चाहन्छु। म यहाँको 25% योगदानलाई घटाउन चाहन्छु। यहाँहरूको सहमति छ छैन मलाई थाहा छैन। त्यो 25% योगदान घटाएर फरक ढङ्गले अरू 50% योगदान हुने अवस्था सिर्जना गर्ने मेरो इच्छा छ, यदि यहाँहरूको सहयोग भयो भने। अब यहाँ आइरहेका हाम्रा साधनहरू आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँसँग राख्न चाहन्छु। के फरक ढङ्गले हामी यो व्यवसायलाई नयाँ ठाउँमा उठाउन सक्छौँ? सम्भव होला? सोच्नुहोस्, मेरो प्रस्ताव मात्रै हो, अहिले निर्णय केही भइरहेको छैन। फेरि आत्तिएर अर्थ मन्त्रालय घेरा हाल्न आइहाल्नु पर्दैन। यो नभइकन हाम्रो देशको विकास हुँदैन। समृद्धिको कुरा हामीले गरिरहेका छौँ। आज जनताको चाहना समृद्धि हो, तपाईँ हामी सबैको चाहना समृद्धि हो। एउटा न्यूनतम आवश्यकता, सुविधा आम जनताले प्राप्त गर्नुपर्छ। न्यूनतम सुविधाको एउटा स्तरभित्र जनजीवन हुनुपर्छ, न्यूनतम सुविधाभित्र समानता हुनुपर्छ। त्यसको आधारमा टेकेर प्रतिस्पर्धा पनि चल्नुपर्छ। न्यूनतम सुविधा सबैले प्राप्त गरिसकेपछिको प्रतिस्पर्धा अझ उचाइमा पुग्छ। त्यसकारणले यहाँको प्रतिस्पर्धालाई पनि थप मद्दत गर्नका लागि हामीले समृद्धि मार्फत जनताका अहिले भोगेका समस्यालाई समाधान गर्न, गरिबीको अन्त्य गर्न, बेरोजगारीको अन्त्य गर्न, तमाम राष्ट्रिय समस्याहरू, व्यापार घाटा लगायतका हाम्रा समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो के उपाय छ त? त्यतातिर हामी सबैले ध्यान केन्द्रित गर्न जरुरी छ। हामीसँग सबैभन्दा बढी उपलब्धता स्रोत भएको भनेको पानी हो, जलविद्युत हो। सबैभन्दा बढी आम्दानी गर्ने स्रोत पनि त्यसैको उपभोग हो। त्यसको उपयोग हामीले गर्न सक्यौँ भने सायद हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ। त्यसको लागि हाम्रो व्यापार घाटा पनि कम हुने, सस्तो र सहज सुविधा पनि प्राप्त हुने भएको त्यतातिर यहाँहरूको ध्यान आकर्षण म गर्न चाहन्छु। मलाई आशा छ त्यसतर्फ जानका लागि सुविधाहरूको माग गर्न यहाँहरू फेरि डेलिगेसन आउनुहुनेछ, त्यसलाई म स्वागत गर्नेछु। अब विद्युत र श्रम शक्ति हाम्रो मुख्य अहिलेको तागत। हाम्रा धेरै स्रोतहरू छन्, धेरै स्रोतहरूमा विद्युत र श्रम शक्तिलाई राम्रो उपयोग गर्न सक्छ यो नाडाले भन्ने मलाई लागिरहेको छ। यहाँहरूलाई नीतिगत निरन्तरताको अथवा नीतिगत अस्थिरताको जो त्रास छ, राम्रो निर्णयहरूको नीतिगत निरन्तरता भएन भने त्यो सफल हुँदैन। हामीले सुधार गर्नुपर्छ, हामीले बदल्नुपर्छ, तर राम्रो कुरालाई थप विकसित गर्न त सकिन्छ, बदल्न सकिँदैन। देशलाई आत्मनिर्भर बनाउने कुरा, औद्योगिकरण गर्ने कुरा र देशमै रोजगारी सृष्टि गर्ने कुराको नीति बदल्ने हिम्मत भोलि आउने अर्थमन्त्रीले पनि गरिहाल्ने मलाई लाग्दैन। हिजोका त्यस्ता नीतिहरू मैले पनि बदलेको छैन, त्यसकारण त्यतातिर धेरै तर्सित हुनुपर्छ जस्तो मलाई लाग्दैन। के नीतिहरू निर्माण गर्दा के समस्याहरू आउँछन् त भन्दाखेरि अघि उपाध्यक्षजीले पनि भन्नुभएको छ, अब मोटरहरू चलिराखेका छन् है, एक्सिडेन्ट पनि भएको छ। के अब छोडिदिने त यो गाडी चढ्न? अब तपाईँहरू यो आयात गर्न छोड्नुहुन्छ त? क्षति त हुन्छ नि। सिफ्ट गर्ने कुरा गर्नुभयो, नीतिगत सिफ्ट चाहियो, आमूल परिवर्तन चाहियो भन्नुभएको छ उद्योग वाणिज्य महासङ्घको कार्यवाहक अध्यक्ष, अब आउँदै गरेको अध्यक्षले। त्यो नीतिगत सिफ्ट गर्नका लागि केही समस्याहरू उत्पन्न हुन्छन्, त्यसलाई हामी ठेक्न सक्नुपर्छ र त्यसले अलिकति अगाडि दुई पाइला अगाडि बढ्यो भने त्यसले नयाँ रिजल्ट दिन्छ। म अर्थशास्त्र जानेको मान्छे होइन, अर्थशास्त्र नजानेको मान्छेले अर्थमन्त्री कसरी चलाउँछ भन्ने प्रश्न पनि यदाकदा हुने गरेको छ। अर्थशास्त्र भनेको के होला मलाई थाहा छैन। मलाई के थाहा छ भने यो देशलाई आत्मनिर्भर बनाउनका लागि कुन उपाय अपनाउनुपर्छ, कुन बाटो अगाडि बढ्नुपर्छ, कसरी देश आत्मनिर्भर हुन सक्छ भन्ने कुरा मलाई थाहा छ। त्योभन्दा बाहिरको अर्थशास्त्र मलाई जरुरी पनि छैन, त्यति चाहिँ मलाई थाहा छ। यो देश सम्पन्न नभई, आत्मनिर्भर नभई जनताले सेवा सुविधा पाउँदैन भन्ने कुरा मलाई थाहा छ र यहाँको व्यापार व्यवसायलाई अगाडि नबढाइकन पनि त्यो कुरा सम्पन्न हुँदैन भन्ने कुरा मलाई थाहा छ।
हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा थाहा छ। त्यसकारण यी कुराहरूलाई अगाडि बढाइरहँदा अहिले इम्पोर्टको कुरामा प्रतिबन्ध लाग्ला कि भन्ने यहाँ त्रास छ। प्रतिबन्ध होइन, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउने नीति आवश्यक छ। म प्रतिबन्ध भन्दैन, प्रतिबन्ध आजको जमानामा लगाउन सकिँदैन। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यो सम्भव छैन। तर एउटा कुरा सम्भव छ, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी गराउन सक्छ, सक्नुपर्छ। सरकारको ध्यान जानुपर्छ, तपाईँहरूको ध्यान जानुपर्छ। त्योभन्दा बाहिरबाट पनि व्यापार गर्न पाउने, ल्याउन पाउने कुरालाई प्रतिबन्ध लाउनु हुँदैन। नेपालको आफ्नो उत्पादन प्रतिस्पर्धी गर्न सक्ने हैसियत अनुसारको नीति बनाउनुपर्छ। परम्परागत रूपमा आइरहेका नीतिलाई परिवर्तन गर्ने भन्ने कुरा जो छ, ती कुराहरू सम्भव छ। नेपालको सन्दर्भमा सबै कुराहरू हामी उत्पादन गरेर प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। हामीले छान्नु परेको छ, खाद्यान्नमा कुन कुन कुरा हो, औद्योगिक क्षेत्रमा कुन कुन कुरा हो, अन्य क्षेत्रमा कुन कुन कुरा हो भनेर खास खास कुराहरूमा हामीले ध्यान केन्द्रित गरेर त्यसलाई सहुलियत दिएर त्यसमा प्रतिस्पर्धा हुने अवस्था सिर्जना भयो भने, सीमित केही विषयहरूमा हामी अगाडि बढ्यौँ भने हामी प्रतिस्पर्धा गर्ने ठाउँमा पुर्याउन सक्छौँ। तर आम कुरा, सबै कुरा हामी सबै प्रतिस्पर्धामा जान सक्ने अवस्था पनि होइन। त्यसो गरेर हामी विकास गर्न पनि सक्छौँ जस्तो मलाई लाग्दैन। तर छानिएका विषयहरू, छानिएका क्षेत्रहरूमा हामी प्रतिस्पर्धा गर्ने गरी अगाडि जानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। विद्युतीय गाडीको लागि चार्जिङ स्टेसनका समस्याहरू छन्। अब बिस्तारै सबै पेट्रोल पम्पहरूलाई चार्जिङ स्टेसनमा बदल्नुपर्छ। त्यसको नयाँ प्रविधि, सहज प्रविधि पनि विकसित भइसकेको छ। त्यस्ता प्रयासहरू आइसकेका छन्, नयाँ टेक्नोलोजी आइसकेको छ। त्यसकारणले त्यसमार्फत त्यसलाई सँगसँगै त्यो उपलब्ध हुने अवस्था सिर्जना गरियो भने सायद हामी सबैको कल्याण हुन्छ भन्ने मलाई लागिरहेको छ। र यहाँहरूलाई यो उद्योगको क्षेत्र, व्यवसायको क्षेत्रमा यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरूलाई बढी थाहा छ। त्यसकारणले त्यस क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने आवश्यक सल्लाह सुझाव यहाँहरूले प्रदान गर्नुहुनेछ। मन्त्री हुने भनेको के अरे यहाँहरूलाई दुःख दिनलाई होइन, सरकार भनेको यहाँहरूमा शासन गर्न होइन। आजको सरकार जनताको सेवाको लागि हुनुपर्छ भन्ने मान्यतामा चल्दछ। म त्यो मान्यता राख्दछु। काम गर्दा कमी कमजोरी भए यहाँहरूका सुझावहरू दिन सक्नुहुनेछ, त्यसलाई हामी सच्याउन सक्छौँ। त्यसकारणले हामीले सहकार्य गरेर, छलफल गरेर के गर्दा राष्ट्रलाई फाइदा हुन्छ, के गर्दा हामी आत्मनिर्भर हुन्छौँ, के गर्दा हाम्रो व्यवसाय अगाडि बढ्छ भन्ने कुरामा सल्लाह गरौँ, परामर्श गरौँ र त्यसैलाई नीतिमा बदलौँ। त्यसैलाई नीतिमा बदलियो भने हामी सबैको लागि त्यो एउटा अवसर हुने भएको हुनाले त्यतातिर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा अघि यहाँ सञ्चालकज्यूले धेरैचोटि क्षमा माग्नुभयो र मैले पनि क्षमा चाहन्छु। तर अन्तर्राष्ट्रिय एउटा कन्फरेन्स आज पुनर्निर्माणको सन्दर्भमा, नेपालको सिकाइहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय कन्फरेन्स भएको, त्यहाँ सम्माननीय राष्ट्रपतिज्यू पनि त्यहाँ उपस्थित हुनुभएको परिस्थितिमा यहाँ भनेको समयमा आउन सक्ने अवस्था सिर्जना भएन। त्यो बाध्यात्मक परिस्थिति थियो, अरू कुनै कारणले ढिला भएको होइन। त्यो कुरा पनि म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु र म ढिला हुन पुगेकोमा क्षमा पनि चाहन्छु। सबै व्यावसायिक क्षेत्रहरूसँगको मेरो आग्रह फेरि पनि के छ भने सबै क्षेत्रहरूलाई नेपालको आजको आवश्यकता अनुसार यसलाई विकसित गरौँ, यसको भूमिकालाई वृद्धि गरौँ र व्यवसाय पनि नयाँ रूपमा जाने, देशले पनि नयाँ, राज्यले पनि नयाँ उपलब्धि हासिल गर्न सक्ने, जनताले पनि बढी फाइदा लिन सक्ने के उपायहरू छन् हामी बसेर सल्लाह गरौँ, छलफल गरौँ। र आगामी दिनहरूमा यस क्षेत्रमा पनि धेरै छन्, के अरे टायर उद्योगहरूको सम्भावना, ब्याट्री उद्योगको कुराहरू लगायत गाडी म्यानुफ्याक्चरका कुराहरू, अरू तमाम कुराहरू यहाँ छन्। मोबिल लगायतका कुराहरूको यहाँ उत्पादन भइरहेको छ, ती कुराहरूलाई प्रेरित गर्ने, त्यसलाई थप सुविधा दिने र त्यसमा आत्मनिर्भर हुने दिशातिर हामी लाग्नुपर्छ। त्यो अनुसार यहाँसँग सरसल्लाहमा नीतिहरू निर्माण पनि गर्दै जानेछौँ भन्ने कुरा राख्दै यो यहाँहरूको भव्य कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न हुनेछ। मलाई आमन्त्रण गरेर यहाँहरूसँग केही समय सहकार्य गर्ने अवसर दिनुभएकोमा म नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाललाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रमका सभापति तथा नाडा अटोमोबाइल्स एसोसिएसनका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि गण्डकी प्रदेशका माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू तथा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, नाडाका पूर्व अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम यस कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मलाई शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत नाडा परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत सङ्घको एउटा सशक्त सदस्यको रूपमा रहेको यो नाडा अटोमोबाइल एसोसिएसन वास्तवमा देशमा एउटा चाहिँ राजस्व जुन एउटा चाहिँ सङ्कलन गर्ने एसोसिएसनहरू मध्येको मलाई लाग्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ एसोसिएसन चाहिँ हो भन्ने कुरा म यहाँ राख्न चाहिँ चाहन्छु। माननीय अर्थमन्त्रीज्यू, म एक दुईटा चाहिँ कुराहरू म राख्न चाहन्छु। हामी कतिपय चाहिँ भन्नाले नीतिगत चाहिँ व्यवस्थाहरू एउटा परम्परागत रूपमा लाई चाहिँ क्यारी फरवर्ड गरेको पनि चाहिँ अवस्था चाहिँ छ। त्यसले वास्तवमा चाहिँ यो इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउनको लागि जुन एउटा ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ सरकारको नीतिगत चाहिँ जुन व्यवस्था चाहिँ छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट सुझाव दिन चाहन्छु। कतिपय नीतिगत सुधारका कार्यक्रमहरू तपाईँहरूले ल्याउँदाखेरि हुनसक्छ त्यसमा केही समुदाय व्यक्तिको चाहिँ विमति पनि हुन सक्छ, तर म माननीय मन्त्रीज्यूलाई म के भन्न चाहिँ चाहन्छु भने सरोकारवाला पक्षहरूसँग छलफल गरेर एउटा परम्परागत जो एउटा नीतिगत जुन व्यवस्था गर्ने चिजहरूलाई यदि परिवर्तन चाहिँ गर्दै चाहिँ गइयो भने वास्तवमा त्यसले आम पब्लिकलाई पनि त्यसले फाइदा पुग्नेछ। गभर्मेन्टले जुन एउटा चाहिँ चाल्न खोजेको एउटा परम्परागत यो नीतिगत व्यवस्थाबाट एउटा चाहिँ आधुनिक हिसाबमा अथवा सरोकारवाला पक्षहरूलाई राखेर आउने जुन एउटा चाहिँ निष्कर्ष हुन्छ त्यो नीतिगत व्यवस्था चाहिँ लागू गर्दाखेरि आम पब्लिकले पनि चाहिँ सुविधा पाउने, सरकारले चाहेको कुराहरू लागू पनि गर्न सक्ने र आम पब्लिकले पनि सुविधा पाउने चाहिँ भएको हुनाले म माननीय मन्त्रीज्यूलाई यो अटोमोबाइल क्षेत्रको मात्र चाहिँ कुरा नभएर समग्र एउटा आर्थिक विकासको लागि जुन एउटा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ दिने चाहिँ एउटा चाहिँ सुझाव छ त्यसलाई त्यो सुझावको चाहिँ आधारमा हाम्रा एउटा परम्परागत नीतिहरू यदि चेन्ज गर्दै गइयो भने डेफिनेटली हजुरहरूले चाहेको, आम पब्लिकले चाहेको र व्यवसायीले चाहिँ जुन एउटा चाहिँ चाहेको जुन एउटा समृद्ध नेपालको चाहिँ परिकल्पना परिकल्पना चाहिँ साकार गर्नलाई धेरै समय लाग्छ भन्ने चाहिँ लाग्दैन। हामीले यो अटोमोबाइल एसोसिएसनको चाहिँ कुरा गर्दाखेरि माननीय मन्त्रीज्यू, अहिले नेपालमा चाहिँ टु व्हिलरको चाहिँ वास्तवमा चाहिँ नेपालमा म्यानुफ्याक्चरिङ पनि भएको चाहिँ अवस्था चाहिँ छ र अब आउने दिनमा वास्तवमा फोर व्हिल जुन एउटा चाहिँ सवारी साधनहरू छ यसलाई चाहिँ नेपालमा एसेम्ब्ली चाहिँ गर्नको लागि सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्नुपर्छ र त्यसलाई यदि हामी त्यसलाई चाहिँ अलिकति इन्सेन्टिभ दिएर त्यसलाई चाहिँ बढावा चाहिँ दिँदै गइयो भने हामीहरूको जुन एउटा अहिले एक्जिस्टिङ जुन एउटा चाहिँ इलेक्ट्रिसिटी जुन सरप्लस भएको चाहिँ छ त्यसलाई पनि वास्तवमा हामीले एउटा चाहिँ भन्नाले त्यसबाट चाहिँ बेनिफिट चाहिँ लिन सकिनेछ। र जुन एउटा चाहिँ आयात प्रतिस्थापनको कुराहरू जुन हामीहरूले चाहिँ गरिराखेको छौँ, कहिलेकाहीँ आयात बढेको चाहिँ अवस्थामा कतै कतै व्यवसायीहरूलाई हामीहरूले इम्पोर्ट गरिरहेको चिजहरू कतै त्यो इम्पोर्टमा चाहिँ एउटा प्रतिबन्धात्मक चाहिँ ऊ चाहिँ लाग्छ कि भन्ने पनि वास्तवमा व्यवसायीहरूलाई आशंका नलागेको होइन। त्यो चाहिँ वास्तवमा चाहिँ त्यसरी भन्दा पनि यहाँ नै भन्नाले एउटा उत्पादन चाहिँ गर्ने र उत्पादनलाई चाहिँ फेसिलिटी चाहिँ दिन सकियो भने अटोमेटिक रूपमा जुन इम्पोर्ट भएर चाहिँ आउने चाहिँ चिजहरूको स्वत वास्तवमा चाहिँ जुन एउटा फरेन करेन्सी बाहिर जाने जुन एउटा चाहिँ सिचुएसन बनेको छ त्यो कम हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अघि हाम्रो नानाका अध्यक्षज्यूले र हाम्रो कार्यक्रम सञ्चालकज्यूले वास्तवमा चाहिँ भन्नुभएको छ यो क्षेत्र कति इम्पोर्टेन्ट चाहिँ छ, यसले चाहिँ कति व्यक्तिहरूलाई रोजगारी चाहिँ दिएको छ, करिब 18 देखि 20 लाख जति व्यक्तिहरूलाई रोजगारी दिएको चाहिँ छ भने र यसमा प्रत्येक वर्ष 40-50 हजार जति एडिसनल जुन एउटा रोजगारी चाहिँ दिएको छ, त्यसले गर्दाखेरि पनि यो क्षेत्र निकै नै इम्पोर्टेन्ट चाहिँ छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ सक्रिय सदस्यको रूपमा जुन एउटा यो वस्तुगत सङ्घ चाहिँ रहेको चाहिँ छ, यस सङ्घले चाहिँ अगाडि सार्ने हरेक सकारात्मक कदमको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको साथ रहनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र माननीय अर्थमन्त्रीज्यू, यहाँ हामीले यो सन्दर्भ मूल्यको कुराहरू चाहिँ छ, यो बिल बिजकको चाहिँ कुराहरू चाहिँ छ, यसमा म माननीय मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने जुन एउटा चाहिँ परम्परागत रूपमा चाहिँ भएको चाहिँ चिजहरूलाई माननीय मन्त्रीज्यूले चाहिँ आँट गर्नुपर्छ र यो चिजहरू हामीले यदि परिवर्तन चाहिँ गर्न चाहिँ सकियो भने यहाँहरूले सोचेको आम पब्लिकले जुन एउटा चाहिँ खोजेको जुन एउटा चाहिँ रियल नेपालमा चाहिँ इन्टरप्रेन्योर जन्मिने कुराहरू, इन्टरप्रेन्योरले जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू, रेभेन्यू कलेक्सन गर्ने कुराहरू पनि त्यो भन्नाले सजिलै हिसाबले गर्न सकिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र हामीले धेरै कुराहरू चाहिँ नभनिकन सरकारको नीतिको चाहिँ हिसाबमा यो आयात प्रतिस्थापन चाहिँ गर्ने हिसाबमा जुन एसेम्बल प्लान्टको चाहिँ लाई चाहिँ अलिकति इन्करेज गर्ने र यहाँ भएको जुन एउटा बिजुलीको जुन खपतलाई चाहिँ बढाउने र त्यसले एउटा आयात प्रतिस्थापन पनि गर्नेछ। जुन अहिले एउटा जुन इलेक्ट्रिसिटीको जुन एउटा चाहिँ सरप्लस भयो र कतिपय चाहिँ उसमा चाहिँ जस्तो अहिले पिपिए हुन नसकेको अवस्था पनि छ, त्यसलाई पनि एउटा चाहिँ कम गर्दै जानेछ भन्ने कुरा म चाहिँ राख्दै मैले धेरै कुराहरू नभनिकन यो समय चाहिँ धेरै ढिलो भइसकेको छ। यो कार्यक्रममा मलाई नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट केही कुराहरू राख्ने चाहिँ मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँहरूको जुन यो एसोसिएसनको जुन अहिले नयाँ नयाँ कार्य समितिको पनि भन्नाले जुन एउटा चुनाव चाहिँ हुन गइराखेको छ, त्यसको लागि पनि म एउटा सफल नेतृत्व चाहिँ यहाँहरूले चाहिँ चुन्नुहुनेछ भन्ने र आउने कार्य समितिलाई म शुभकामना पनि दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।